चालु आर्थिक वर्षका लागि जिल्लामा अख्तियारी आएको 4 अर्ब 34 करोड 71 लाख 81 हजार रुपियाँ मध्ये पुस मसान्तसम्म 1 अर्ब 26 करोड 89 लाख 61 हजार 960 रुपियाँ निकासा भएको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख शिवप्रसाद चौधरीले जानकारी दिनुभयो।
यस कैलाली जिल्लाको लागि चालु आर्थिक वर्ष 73-74 को निमित्त पुँजीगत बजेट 4 अर्ब 34 करोड 71 लाख 81 हजार 890 रुपैयाँ रहेकोमा आजसम्ममा निकासा 1 अर्ब 26 करोड 89 लाख 61 हजार 960 रुपैयाँ भइसकेको छ। यो निकासा रकम कुल जम्मा विनियोजित बजेटको 29.19% हो।
जिल्ला विकास समिति, जिल्ला शिक्षा कार्यालय, जिल्ला वन कार्यालय, जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय, सहरी विकास तथा भवन निर्माण डिभिजन लगायतका कार्यालयको पुँजीगत बजेट निकासा कम रहेको कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कमा छ। जिल्ला विकास समिति कैलालीको पुँजीगत तर्फको 86 करोड 57 लाख 48 हजार रुपियाँ मध्ये 6 करोड 94 लाख 11 हजार रुपियाँ निकासा भएको छ भने सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयका लागि अख्तियारी आएको पुँजीगत तर्फको 1 अर्ब 27 करोड 94 लाख मध्ये पुस मसान्तसम्ममा 5 करोड 41 लाख 62 हजार रुपियाँ निकासा दिएको कोष नियन्त्रक डम्बर सिंह ठगुन्नाले बताउनुभयो।
चालु खर्चतर्फ चाहिँ र पुँजीगत खर्चतर्फ खास गरेर चाहिँ 40 प्रतिशतदेखि 50 प्रतिशतसम्म खर्च हुनुपर्ने हो, तर चाहिँ 30 प्रतिशतको हाराहारीमा चाहिँ यो खर्च छ। यो पहिलो चौमासिकमा खर्च कम हुनुको कारण पनि अख्तियारी ढिलो पनि पुग्नु, वैदेशिक स्रोतको चाहिँ निकासाहरू पनि ढिलो गरी प्राप्त हुनुको कारण र अन्य ठेक्का पट्टाको प्रक्रियाहरू अपनाउँदासम्म चाहिँ यो अलि ढिलो भएको कारणले खर्च नभएको हो।
बजेटको अख्तियारी समयमै आए पनि सरकारी कार्यालयहरूको ढिलासुस्ती, ठेकेदारको लापरवाही लगायतका कारण बजेट खर्च न्यून देखिएको सरकारवालाहरूको भनाइ छ। समयमै विकास निर्माणका काम सम्पन्न नहुँदा कैलालीमा वर्षेनी करोडौं रुपियाँ विकास बजेट फ्रिज हुने गरेको छ।